त्यो ठाउँ गएर हेरे हुन्छ, त्यहाँको जनतालाई सोधे हुन्छ। राप्रपाको कामबाट आत्तिएर तपाईँले सुन्नुभएको छ कि छैन, काङ्ग्रेस र काङ्ग्रेसको गठबन्धन भन्छ नि, त्यो र एमालेको गठबन्धनको पनि गठबन्धन बनेको छ राप्रपाको विरुद्ध। त्यो दुईटा ठाउँमा राप्रपालाई नहराई नहुने भयो भने, किनभने काम गरेर देखाउने भयो, त्यसकारण राप्रपालाई नहराई नहुने भयो भनेर काङ्ग्रेस र एमाले मिलेर चुनाव लड्दैछन् राप्रपाको विरुद्ध। तर त्यहाँको जनता काङ्ग्रेस र एमालेलाई एकैचोटि एकै ठाउँमा धुलो चटाउने भनेर तयार भएर बसेको छ। छिन पनि राख्न पाउनुहुन्न। तपाईँले त्यहाँ धेरै अलमल गर्नुभयो भने पछाडिबाट भन्छ छिटो गर्नुहोस् छिटो गर्नुहोस् भन्छ। त्यो त दिनै पर्ने हो, छोड्नै पर्ने हो। तर यो हात का-टेर दिने कुरा हो। त्यस्तो शक्ति आफूले कसैलाई दिनु पर्यो भने त राम्रोलाई दिनु पर्यो, कमसेकम आफू जस्तैलाई दिनु पर्यो, आफूलाई अभर परेको बेला सहयोग गर्न आउनेलाई दिनु पर्यो, त्यो हात आफ्नो हितमा चल्नेलाई दिनु पर्यो। काङ्ग्रेसले जित्यो भने बन्ने भनेको त शेरबहादुर देउवा नै होइन त। मैले उहाँको आलोचना गरेको होइन है, बुझ्न सजिलोलाई भनेको मैले होइन। उहाँलाई कतिचोटि थपिदियो भने चाहिँ यो देश बन्छ होला लु भन्नु त। केपी ओली प्रचण्डहरूलाई कतिचोटि कति वर्ष थपिदियो भने चाहिँ यो देश बनाउँछन् होला त? कोही एमाले कोही माओवादीले भन्न सक्छ? नोकर बस्न बाध्य छन्। त्यसको अन्त्य गर्नको लागि देशमा औद्योगिकरण बढाउनु पर्यो। संसारभरका लगानीकर्ताहरूलाई हामीले आमन्त्रण गर्नु पर्यो, जसले नेपालमा रोजगारमूलक उद्योग खोल्छ, त्यस्तो उद्योग खोल्नेलाई संसारकै सस्तोमा हामी बिजुली दिन्छौँ भनेर भन्नु पर्यो र यहाँ बोलाउनु पर्यो उनीहरूलाई। हामीले यसरी उद्योगहरूलाई प्रोत्साहित गर्यौँ भने हाम्रो बिजुली किन अरूतिर बेच्नुपर्छ? यसरी उद्योगहरू देशमा खुले भने हामीले 5 देखि 10 वर्षभित्रमा हाम्रो भाइ छोराहरूलाई 30-40 हजार तलबको लागि बाहिर किन पठाउनुपर्छ? यो सब चिज हुन सक्छ। त्यस कारणले हामीले नयाँ सोच नयाँ दृष्टिकोणका साथ अगाडि जानु जरुरी छ। भोट दिने भन्ने कुरा सामान्य कुरा होइन, त्यो त हात का-टेर दिने कुरा हो। तपाईँहरूले अब भोट आइराखेको छ, अनुभव गर्नुभएको होला। मतदान केन्द्रमा जाने बेलामा कति मान्छेले नमस्कार गर्छन् तपाईँलाई? एउटाले होइन, भएका सबै पार्टी सबै खालका उम्मेदवारले नमस्कार गर्छन्। तपाईँले देख्नु भएन भने कोट्याएर पनि नमस्कार गर्छन्। तर भित्र गएर फर्केर आएपछि के हुन्छ? भित्र गएर छ्याप्प हानेपछि त सक्यो फेरि। हेर्नुहोस्, जनतालाई मालिक मालिक भन्छन्, जनता मालिक कहिले हुन्छ? जनता मालिक त्यो भोटको दिन एकछिन हुन्छ। त्यो नियमित अवधि चुनाव भयो भने 5 वर्षमा एकछिन आउँछ त्यो भोटको बेला, जुन बेला तपाईँको हातमा मतपत्र र स्वस्तिक छाप पर्छ, ओहो त्यस बेला तपाईँभन्दा शक्तिशाली कोही पनि हुँदैन। तपाईँले धुलोमा भएको मान्छेलाई उठाएर माथि पुर्याइदिन सक्नुहुन्छ, माथि हौँ भन्नेलाई धुलो चटाइदिन सक्नुहुन्छ। तर त्यस्तो शक्ति मलाई आएको छ भनेर त्यो मै राख्छु भनेर तपाईँले राख्न पाउनुहुन्छ? एकछिन पनि राख्न पाउनुहुन्न। तपाईँले त्यहाँ धेरै अलमल गर्नुभयो भने पछाडिबाट भन्छ छिटो गर्नुहोस् छिटो गर्नुहोस् भन्छ। त्यो त दिनै पर्ने हो, छोड्नै पर्ने हो। तर यो हात का-टेर दिने कुरा हो। त्यस्तो शक्ति आफूले कसैलाई दिनु पर्यो भने त राम्रोलाई दिनु पर्यो, कमसेकम आफू जस्तैलाई दिनु पर्यो, आफूलाई अभर परेको बेला सहयोग गर्न आउनेलाई दिनु पर्यो, त्यो हात आफ्नो हितमा चल्नेलाई दिनु पर्यो। तर अहिलेसम्म तपाईँले जुन हात का-टेर दिनुभयो त्यो तपाईँको घाँटी अठ्याउनमा प्रयोग भइराखेको छ। तपाईँले दिएकै मतका कारण आज यी पार्टीहरूले देशमा के के गरे तपाईँहरूलाई थाहा छ। तपाईँले भोट नदिएको भए, तपाईँले नजिताएको भए यिनीहरूले यो बेइमानी गर्ने मौका कहाँबाट पाउँथे? त्यसकारण हामीले अब पार्टीहरूलाई, नेताहरूलाई मात्रै दोष दिएर छुट पाउँदैनौँ। हामीले बिर्सनु हुँदैन, उनीहरूलाई भोट दिने हाम्रो हात पनि दोषी छ, हाम्रो पनि कमजोरी छ, हाम्रो पनि गल्ती छ। त्यस कारणले हामीले चुनावमा एकदमै विचार गर्नुपर्छ। चुनावमै हो हामीले बुद्धि पुर्याउने। तपाईँले भोट हालेर फर्केपछि तपाईँलाई कसैले नमस्कार गर्छ? बाहिर निस्किँदा कसैले गर्छ? नमस्कार गर्ने त कुरा छोडिदिनुहोस्, तपाईँले नमस्कार है भन्दै निस्किनु भयो भने तपाईँको नमस्कार पनि फर्काउँदैन। अनि त्यस्तो चिज दिनुको अगाडि विचार गर्नु पर्यो कि परेन? अहिलेसम्म दिएकाहरूले ठिक गरे कि गरेन भनेर हेर्नु पर्यो कि परेन? भोट दिने भन्ने कुरा त त्यसैले मैले भन्छु, छोरी दिने भन्दा पनि ठुलो कुरा हो। छोरी दिँदा तपाईँले कतिचोटि सोच्नुहुन्छ? एक दुईचोटि सोचेर पुग्छ, हजारचोटि सोच्नुहुन्छ। जसको घरमा छोरी दिने कुरा चल्छ बाबुआमालाई निन्द्रा लाग्दैन, छटपट्टि सुरु हुन्छ। छोरी दिन लागेको केटाको बारेमा अनेक मान्छे लगाएर बुझ्नुहुन्छ। सबै हिसाबले ठिक मानेर जब त्यो छोरी दिनुहुन्छ त त्यो ठाउँ पनि कहिलेकाहीँ गलत ठाउँ पर्छ, कहिलेकाहीँ लफङ्गाकै हातमा पर्छ छोरी। तर तपाईँको छोरी लफङ्गाकै हातमा परेछ, बदमासकै हातमा परेछ भने पनि दुःख पाउँदा तपाईँको त्यही एउटा छोरीले मात्रै दुःख पाउँछ। दुईटा छोरी रहेछ भने अर्को छोरीलाई केही फरक पर्दैन। तर तपाईँले दिने एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने त पुरै समाज, पुरै देशले दुःख पाउँछ। आज त्यही कुरा भइरहेको छ। लु कुनै काङ्ग्रेस, कुनै एमाले, कुनै माओवादीको साथीले यहाँ आएर भन्न सक्नुहुन्छ म मौका दिन्छु। ल कुनै काङ्ग्रेसको साथी कोही हात उठाएर भन्न सक्नुहुन्छ कि शेरबहादुर देउवालाई अब कतिचोटि थपिदियो भने चाहिँ यो देश बन्छ होला? लु भन्नुहोस् त। काङ्ग्रेसले जित्यो भने बन्ने भनेको त शेरबहादुर देउवा नै होइन त। मैले उहाँको आलोचना गरेको होइन है, बुझ्न सजिलोलाई भनेको मैले, होइन? उहाँलाई कतिचोटि थपिदियो भने चाहिँ यो देश बन्छ होला लु भन्नु त। केपी ओली प्रचण्डहरूलाई कतिचोटि कति वर्ष थपिदियो भने चाहिँ यो देश बनाउँछन् होला त? कोही एमाले कोही माओवादीले भन्न सक्छ? मैले कसैको कुरा काटेको होइन, तर बुझाउनलाई भनेको। केपी ओलीहरूले झन्डै 2/3 बहुमत प्राप्त गरे प्रतिनिधि सभामा। 7वटै प्रदेशमा उनीहरूको बहुमत भयो। त्यो त 5 वर्ष थामेर खान सकेनन्। कसले खुस्काइदिएको हो? राप्रपाले खुस्काइदिएको हो? काङ्ग्रेसले खुस्काइदिएको हो? आफै थामी खान सकेनन्। आज चिल्लै केन्द्रदेखि प्रदेशसम्म एक ठाउँ पनि उनीहरूको केही पनि छैन। ल भन्नुहोस्, अब उनीहरूलाई कति सिट दियो र कति भोट दियो भने चाहिँ उनीहरूले बनाउँछन् होला त? ल भन्नुहोस् त। कति चाहिँ पाउँदा बन्ने होला त? ल भन्नुहोस् त। 753मा बहुमत उनीहरूको, अरू सबैको पार्टीको जोड्दा भन्दा पनि उनीहरूको धेर थियो क्यारे। कुन गाउँपालिका, नगरपालिका, महानगरपालिकामा चाहिँ आहा भन्ने बनाए र कुन ठाउँ हेर्न जानुपर्ने हो? लु हामीले एमाले बनाएको, काङ्ग्रेसले बनाएको कुन चाहिँ गाउँपालिका नगरपालिका हो, एउटा नमुना हेर्न जाउँ न त, कहाँ छ? हामीले त 5वटा मात्रैमा प्रमुख जित्न पाएको थियो, बहुमत एउटा पालिकामा मात्रै। आज नेपालगञ्ज उपमहानगरपालिका हेर्न गए हुन्छ, राप्रपाले चुनाव जितेको नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका कस्तो बन्छ भनेर नेपालगञ्ज हेरे हुन्छ। 5 वर्ष अगाडिको नेपालगञ्ज कस्तो थियो र अहिले कस्तो छ। मेरो हल्दीबारी, मेरो कचन कवल हेरे हुन्छ, जहाँ राप्रपाले जितेको छ, जहाँ म बस्छु। देश कस्तो बनाउने योजना रहेछ राप्रपाको, त्यो ठाउँ गएर हेरे हुन्छ, त्यहाँको जनतालाई सोधे हुन्छ। राप्रपाको कामबाट आत्तिएर तपाईँले सुन्नुभएको छ कि छैन, काङ्ग्रेस र काङ्ग्रेसको गठबन्धन भन्छ नि, त्यो र एमालेको गठबन्धनको पनि गठबन्धन बनेको छ राप्रपाको विरुद्ध। त्यो दुईटा गाउँमा राप्रपालाई नहराई नहुने भयो भनेर, किनभने काम गरेर देखाउने भयो, त्यसकारण राप्रपालाई नहराई नहुने भयो भनेर काङ्ग्रेस र एमाले मिलेर चुनाव लड्दैछन् राप्रपाको विरुद्ध। तर त्यहाँको जनता काङ्ग्रेस र एमालेलाई एकैचोटि एकै ठाउँमा धुलो चटाउने भनेर तयार भएर बसेका छन्। त्यसकारण मेरो अनुरोध छ, यो वैशाख 30 गते हुने चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिनुहोस्। एकचोटि हेर्नुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टीले कस्तो देश बनाउन खोजेको रहेछ। हामीले जितेका यी गाउँपालिका नगरपालिकाहरू बनाएर देखाइदिन चाहन्छु। हामीले जित्ने सबै स्थानीय तहमा 12 कक्षासम्म पूर्ण रूपले निःशुल्क हुनेछ, कुनै पनि प्रकारको शुल्क लाग्ने छैन। सबै विद्यालयमा कम्प्युटर शिक्षा अनिवार्य गरिनेछ। सबै बाल कक्षाहरूलाई स्तरोन्नति गरेर लगिनेछ। सबै बाल शिक्षकहरूलाई न्यूनतम 15,000 तलबको व्यवस्था गरिनेछ। हामीले हाम्रो अनुभवबाट के निष्कर्षमा पुगेका छौँ भने सबै विकासको मूल चाहिँ शिक्षा रहेछ। जबसम्म हामीले शिक्षामा विकास र सुधार गर्न सक्दैनौँ तबसम्म हामीले गर्ने अरू प्रकारका विकासले पूर्णता प्राप्त नगर्ने रहेछ। किनभने हामीले हाम्रै ठाउँमा हेऱ्यौँ, त्यही कचनकवल भन्ने ठाउँमा हामीले चुनाव जित्दाखेरि, त्यो गाउँपालिका जित्दाखेरि 90% घरहरूमा शौचालय थिएन। हामीले युद्ध स्तरमा काम गऱ्यौँ, यो त लाजै मर्दो भयो, गाउँको बेइज्जत भयो, हामीले चुनाव जितेको ठाउँमा पनि यस्तो हुने भनेर सबैलाई फकाएर कर लगाएर शौचालय बनाउन लगायौँ। सबै घरको एउटा एउटा शौचालय बन्यो, तर फेरि पनि मानिसहरूले शौच गर्ने बेलामा चाहिँ बाँसको झ्याङमा जान छोडेनन्। हाम्रो आग्रहलाई मानिदिएर गाउँपालिकाको डरले शौचालय चाहिँ बनाए, तर शौचालय चाहिँ चाबी लगाएर राख्ने, आफूलाई चाहिँ बाँसको झ्याङमा लाने। फेरि अनि कालोपत्रे सडक बनायौँ, कालोपत्रे सडकको छेउमा चाहिँ ओभानो हुन्छ भनेर गाई ल्याएर ठोकेर राख्ने, गाई त्यहाँ पिचमा बस्न सजिलो होस् भनेर सुक्खा ठाउँमा। भनेपछि यो के को अभाव हो, के को कमी हो भन्ने हामीले खोज्दाखेरि यो शिक्षाको कमी हो, चेतनाको कमी हो। त्यस कारणले शिक्षामा हामीले जोड दिनुपर्छ भन्ने हामी चाहिँ निष्कर्षमा पुगेर हामीले शिक्षालाई प्राथमिकता दिएका छौँ। र हामीले चुनाव जित्ने सबै पालिकामा एउटा स्थायी तालिम केन्द्रको स्थापना गर्छौँ। पालिकाभरि रहेका बेरोजगार तथा सिपविहीन युवाहरूलाई वर्षैभरि तालिमको व्यवस्था मिलाउँछौँ। त्यहाँ उनीहरूले जसरी सिप सिक्छन्, त्यो सिप सिकेका युवाहरूलाई रोजगारसँग जोड्नको लागि छुट्टै संयन्त्रको निर्माण गर्छौँ। त्यसरी सिप सिकेका युवाहरूले आफै उद्यम गर्न चाहे आफ्नो सिप अनुसारको भने उनीहरूलाई बिना धितोमा सस्तो ब्याजमा ऋण दिने व्यवस्था पनि मिलाउँछौँ।